म्याग्दीको मालिका गाउँपालिका 5 थापा चौरमा जंगलको लोक्ता प्रशोधन गरेर नेपाली हाते कागज उत्पादन गर्ने उद्योग सञ्चालन भएको छ। मालिका कागज उद्योग सञ्चालन भएपछि म्याग्दीको लेकाली क्षेत्रको जंगलमा पाइने अर्गेलीको लोक्ता सदुपयोग हुन थालेको छ। स्थानीयवासीले रोजगारी र आय आर्जनको अवसर पाएका छन्। समुद्री सतहदेखि 3000 देखि 3500 मिटर उचाइको जंगलमा पाइने अर्गेलीको लोक्ता प्रशोधन गरेर नेपाली कागज तयार पारिन्छ। सुकेको लोक्तालाई एक हप्तासम्म पानीमा भिजाउने र पकाएर बनेको लेदोलाई आवश्यकता अनुसार विभिन्न आकारको जाली भएको फ्रेममा राखेर घाममा सुकाएपछि नेपाली कागज तयार हुन्छ।
मालिका कागज उद्योगले अहिले विगत 5 वर्षदेखि यता म्याग्दी जिल्लाका विभिन्न सामुदायिक वन सरकारी वनमा रहेका बरुवा जातको बिरुवाबाट लोक्ता त्यसको बोक्रा निकालेर त्यो बोक्राबाट नेपाली कागज परम्परागत प्रविधि भन्नाले यसलाई हाते प्रविधि भनेर भनिन्छ। त्यो हाते प्रविधिबाट नेपाली कागज उत्पादन गर्ने गरेको छ।
यो केमा प्रयोग हुन्छ, यसको मूल्य कति पर्छ, माग कस्तो छ?
यो नेपाली कागज अत्यन्त दिगो र टिकाउ हुने र लामो समयसम्म राख्न सकिने, किराहरूले नकाट्ने कागज हो। र यो कागज विशेष गरी सरकारी कार्यालयहरूमध्ये अदालत, मालपोत, जहाँ चाहिँ अलि लामो समयसम्म त्यसका रेकर्डहरू राख्नुपर्ने हुन्छ त्यो ठाउँमा प्रयोग हुने गर्छ। अनि अहिले स्थानीय तहमा पनि यो केही मात्रामा प्रयोग हुने गर्छ। यसको खपत चाहिँ अहिले म्याग्दी जिल्लामा नै पहिला 4-5 वटा उद्योगहरू थिए भने अहिले कुनै पनि उद्योगहरू सञ्चालनमा छैनन्। त्यसैले गर्दाखेरि कागजको माग राम्रो छ अहिले। अब हामीले टाढा बजार खोज्न सकिएको छैन। स्थानीय बजार भनौँ, म्याग्दी जिल्लालाई आवश्यक पर्ने र बागलुङमा र केही कास्की र केही मात्रामा मागको आधारमा काठमाडौँसम्म पुर्याउने चाहिँ काम हामीले गरेका छौँ। मूल्यको कुरा गर्दाखेरि खासै अब यसको उत्पादनको हिसाबले बरुवा काटेर ल्याउने, बोक्रा खुर्काउने, त्यसलाई सुकाउने, ढुवानी गर्ने, त्यसपछि लिएर यहाँ भण्डारण गर्दाखेरि त्यसको वेटहरू घट्ने हुन्छ। अनि त्यसबाट फेरि कागज बनाउनु लागि पनि भिजाउने, अनि पकाउने, पिट्ने, धुने एकदम झन्झटिलो काम भएको हुनाले उत्पादन गर्न निकै गाह्रो छ। जति उत्पादन गर्दाखेरि त्यसको चाहिँ समय अथवा कस्ट लाग्छ, त्यसको आधारमा मूल्य चाहिँ एकदम कम छ। सामान्यतया अहिले हामीले मार्जिन भनेको उत्पादन भएको वस्तुबाट केही 5 देखि 10 र केही अलि बढी ग्राम भएको कागजमा 15% सम्म त्यसको मार्जिन चाहिँ हामीले लिने गरेका छौँ। अहिले खासै त्यस्तो मूल्यमा राम्रो प्रफिट भएको अवस्था छैन।
नेपाली कागजमा लेखेको अक्षर नउड्ने भएकाले लामो अवधिसम्म राख्नुपर्ने अभिलेख प्रिन्ट गर्न प्रयोग हुन्छ। अदालत, प्रहरी, प्रशासन, स्थानीय तह, सहकारी, बैंक र वित्तीय संस्थाहरूले महत्त्वपूर्ण प्रतिवेदन, अभिलेख र निर्णय तथा पत्रका लागि नेपाली हाते कागज प्रयोग गर्छन्। समुदाय स्तरमा चिना र तमसुक लेख्न पनि नेपाली कागज प्रयोग गर्ने चलन छ। म्याग्दीमा उत्पादन हुने नेपाली कागज जिल्लाभित्रका साथै बागलुङ, कास्की र काठमाडौँमा खपत हुने गरेका छन्। आकार र तौल अनुसार फरक फरक मूल्यमा कागज बिक्री हुन्छ। सबैभन्दा कम 4.5 ग्रामको एउटा कागजको मूल्य 4.5 रुपैयाँ पर्छ। म्याग्दीमा हाल उक्त हाते कागज उद्योग मात्र सञ्चालनमा छ। पाखापानी र लमसुङमा रहेको हाते कागज उद्योग बन्द छन्। नागीको उद्योग आंशिक रूपमा सञ्चालनमा छ। जंगलमा माघदेखि वैशाख महिनासम्म निकालिने लोक्ता प्रति किलो 107 रुपैयाँका दरले उद्योगले गाउँबाटै खरिद गरिदिने गरेको छ। बराहताल, बाँसराते लगायत मालिका गाउँपालिकाको 2, 3, 4 र 5 नम्बर वडाका सामुदायिक वन समूहका 85 जनाबाट मालिका कागज उद्योगले यस वर्ष 4000 किलोग्राम लोक्ता खरिद गरेको छ।